गुल्मी जिल्लाको धुर्कोट गाउँपालिका 6 स्थित सिन्तुङका कृषक मेघनाथ अर्यालले उत्पादन गर्नुभएको धानको चामल धुर्कोटे चामलको नाममा ब्रान्डिङ गरी बजारमा पठाइएको छ। स्थानीय उत्पादनलाई प्रवर्धन गर्दै व्यवसायीकरणतर्फ अघि बढाउने उद्देश्यले उक्त चामललाई ब्रान्डिङ, लेबलिङ तथा प्याकेजिङ गरी औपचारिक रूपमा बजारमा पठाइएको हो। 25 किलोग्रामको बोरामा प्याक गरिएको चामललाई धुर्कोट गाउँपालिकाका अध्यक्ष भूपाल पोखरेलले एक कार्यक्रमका बीच चामल प्याकेजिङ कार्यको शुभारम्भ गर्नुभयो। यस कार्यमा धुर्कोट गाउँपालिकाको सक्रिय सहयोग तथा हेफर नेपालको प्राविधिक साथ रहेको बताइएको छ। 25 किलाको बोरालाई 2500मा बेच्ने गरी मूल्य तयार गरिएको छ। स्थानीय धानको चामल भएकाले यसको माग धेरै रहेको उहाँको भनाइ छ। चामल प्याकिङ तथा बजारीकरण शुभारम्भ कार्यक्रममा जिल्लाका प्रमुख जिल्ला अधिकारी जनार्दन गौतमले यस कार्यले कृषकहरूको आत्मविश्वास बढाउनुको साथै गाउँमै रोजगारी सृजना गर्ने र उत्पादनलाई व्यवस्थित तरिकाले व्यापारमा रूपान्तरण गर्न सहयोग पुग्ने बताउनुभयो। यो प्रयासले भविष्यमा धुर्कोट गाउँपालिकालाई चामल उत्पादनको हबका रूपमा चिनाउने मात्रै नभई राष्ट्रिय बजारमा पनि प्रतिस्पर्धा गर्न सक्ने क्षमताको विकास हुने उहाँको भनाइ छ। स्थानीय उत्पादनलाई ब्रान्ड मार्फत पहिचान दिन सकिने उदाहरणीय पहलका रूपमा धुर्कोटे चामलले अबको दिनमा कृषकहरूको भविष्य उज्यालो बनाउने अपेक्षा गाउँपालिकाले लिएको छ। कार्यक्रममा धुर्कोट गाउँपालिकाका अध्यक्ष भूपाल पोखरेलले धुर्कोटे चामललाई गाउँपालिकाको गौरवमूलक उत्पादनको रूपमा अगाडि बढाउने प्रतिबद्धता जनाउनुभयो। अध्यक्ष पोखरेलले धुर्कोटे चामललाई गाउँपालिकाको एक पहिचानको रूपमा स्थापित गर्न सकिने भन्दै यसले कृषकहरूको जीवनस्तर उकास्न सघाउ पुर्याउने विश्वास व्यक्त गर्नुभयो। प्याकेजिङ प्रविधि, लेबल डिजाइन र बजार रणनीति निर्माणमा हेफर नेपालले आवश्यक सहयोग पुर्याएको जनाइएको छ। चामललाई नापतौल, गुणस्तर विभाग लगायतका सरकारी प्रक्रिया पूरा गरेर बजारमा पठाइएको कृषक मेघनाथ अर्यालले बताउनुभयो। अर्यालका अनुसार उहाँले अघिल्लो वर्ष यसै क्षेत्रमा धेरै 400 मुरी धान उत्पादन गर्नुभएको थियो। उहाँले धुर्कोटे चामलको नामले बजारमा छुट्टै स्थान बनाउने आशा गर्नुभयो। यसले गाउँमा कृषि व्यवसायीकरण र स्वरोजगार सिर्जनाको सम्भावनालाई थप सशक्त बनाउने देखिएको छ। स्थानीय उत्पादनलाई स्थानीय पहिचान सहित राष्ट्रिय बजारमा पुर्याउने उद्देश्यले गरिएको यो प्रयास ग्रामीण अर्थतन्त्र सुदृढीकरणतर्फको महत्वपूर्ण पाइला मानिएको छ। अर्यालले आफ्नै करिब 70 रोपनी र भाडामा लिएको 42 रोपनी क्षेत्रफलमा धान खेती गर्दै आउनु भएको छ। गाउँमा बाँझिँदै गरेका खेतबारी लिजमा लिएर अर्यालले व्यावसायिक रूपमा धान, मकै उत्पादनलाई जोड़ दिनु भएको छ।